यी दृश्यमा देखिएका करिब 13 देखि 17 वर्षसम्मका किशोरी आमा हुन्। कानुनले 20 वर्षको उमेरपछि मात्र बिहे गर्ने भनेको छ, तर अशिक्षा, गरिबीका कारण किशोरीहरू सानै उमेरमा बिहे गर्न बाध्य छन्। यस्तै किशोरीहरूलाई जम्मा पारेर सेतो गुराँस बालविकास संस्थाले विद्यालय क्षेत्रभन्दा बाहिर रहेका किशोरीहरूलाई व्यवहारिक र उपयोगी सिपहरू सिकाएर दिक्षान्त गरेको छ। सेतो गुराँस बालविकास सेवा रूपन्देहीले आयोजना गरेको 10 महिने कक्षामा सहभागी विद्यालय बाहिर रहेका 275 किशोरीहरूलाई प्रमाणपत्र वितरण तथा दिक्षान्त गरिएको हो। किशोरीहरूले आफूहरूमा व्यवहारिक ज्ञान कम भएको हुँदा तालिममा सहभागी भएर व्यवहारिक ज्ञान हासिल गरेको बताए। दैनिक उपभोग्य सामग्री किन्न जाँदा धेरै पटक अलमल परेका उनीहरू अहिले भने धेरै ज्ञान सिकेको बताउँछन्।
जस्तै अब घर परिवारमा धेरै समस्याहरू थियो, त्यसबारे जानकारी पाएँ। अनि अब धेरै कुराहरू हुन्छ नि, जस्तै सामग्रीहरू किन्न जाँदा पनि अब हामीलाई जस्तो थोरै मात्रामा दिने, अनि ल आधी किलो भयो के रे भनेर दिन्छन्, 1 किलो भयो के रे भनेर दिने, त्यसरी लिएर हिँडिन्थ्यो पहिला। अहिले म्याडमहरूले हामीलाई गणितीय हिसाबहरू सिकाउनु भएछ। अनि
क्यालकुलेटर चलाउनु सिक्यो, 1 किलोमा कति ग्राम हुन्छ अनि भनेर सिक्यो। अनि त्यसपछि ब्याङ्क भाउचर भर्न सिक्यो। अनि आफूभन्दा ठुलो मान्छेसँग कसरी व्यवहार गर्ने, कस्तो व्यवहार गर्ने सानो मान्छेसँग भनेर सिक्यो।
व्यवहारिक हिसाबहरू सिकेँ, घर परिवारमा मिलेर बस्नु, कसरी बस्ने परिवारमा श्रीमानसँग कसरी मिलेर बस्ने भनेर, अनि के भन्छ अरे छिमेकीहरूमा कसरी मेलमिलाप गर्ने, अनि आफू कसरी सुरक्षित हुने र
सेतो गुराँसकी कार्यकारी निर्देशक सुमित्रा शर्माले किशोरीहरूलाई एक चरणको सिकाइसकेको बताउनुभयो। नगरभित्र शहरी क्षेत्रमा किशोरीहरूको अवस्था हेर्दा धेरै नै जटिल देखिएको भन्दै उहाँले यसमा तिनै तहका सरकारबाट आवश्यक पहल गर्न सुझाव दिनुभयो। दीक्षान्तसँगै थप ज्ञानहरू सिक्न अग्रसर गराउन यसले थप मद्दत मिलेको उहाँको भनाइ छ।
यो ग्रुपलाई चाहिँ 10 महिनाको प्याकेजहरू सञ्चालन गरियो। यसको उद्देश्य भनेको विद्यालय बाहिर रहेका, सहरमा रहेका किशोरीहरूलाई व्यवहारिक सिप र जीवन उपयोगी सिपहरू प्रदान गर्ने र 10 महिनाको सिपहरू प्रदान गरेपछि आज चाहिँ सर्टिफिकेट प्रदान गर्ने हो। र हामीले खोजेको चाहिँ किशोरीहरू थियो, तर किशोरीहरू धेरै आमा हुनुहुन्छ। यसले गर्दा धेरै जोखिम निम्तिएको छ। उहाँहरूको बालबालिकाको जन्म दर्ता लगायत, विवाह दर्ता लगायत अथवा न्यूनतम र उनीहरूको प्रजनन स्वास्थ्यको कुरामा पनि जोखिम अवस्था रहेको छ। एउटा 13 देखि 18 वर्षसम्मका किशोरीहरू गर्भवती हुनु भनेको चुनौतीपूर्ण हो, तर हामीले चाहेको र परियोजनाले कल्पना गरेको प्याकेज चाहिँ हामीले पुरा गरेका छौँ।
कार्यक्रममा बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा अर्यालले बालविवाह रोक्न सबैको खबरदारी जरुरी रहेको बताउनुभयो। शिक्षा र स्वास्थ्यको विषयमा सचेत हुन आग्रह गर्दै उहाँले सिप सिकाउन सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
तपाईँहरू सेतो गुराँसको अफिसमा आएर आफ्नो नाम लिस्ट तयार गरेर बुटवल उपमहानगरपालिकाको उपमेयरको कार्यकक्षमा आउनुहोला। तपाईँहरूलाई पढ्ने खालको वातावरण सिर्जना गर्नेछु। सिप सिक्नेहरूका लागि पनि अहिले उपप्रमुख महिला उद्यमशीलताका लागि केही बजेट विनियोजित गरेको छु। त्यही अनुरूप यी किशोरीहरूलाई पहिलो प्राथमिकता दिएर तपाईँहरूलाई सिप सिकाउनेमा अगाडि बढाउनेछौँ नगरपालिकाको तर्फबाट। र तपाईँहरूले त्यो सिकेको सिपलाई आफू आत्मनिर्भर हुने गरी, आफूले पैसा कमाउने गरी अगाडि बढ्नुहोला।
बुटवल जस्तो विकसित सहरमा त यति धेरै किशोरी विवाहित छन् भने दुर्गममा झन कस्तो अवस्था होला। त्यसैले स्थानीय तहहरूले यी र यस्ता समस्यालाई ध्यान दिएर कार्यक्रम सञ्चालन गर्न जरुरी देखिन्छ। राज्य खबरका लागि माधव पौडेल, बुटवल।